सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। म चाहिँ हजुरहरूमा किन आएको छु भने एउटा अहिले सामाजिक सञ्जालमा भिडियो एकदमै भाइरल भएको भिडियो छ। छोटो क्लिप मैले पनि राखेको छु यहाँ भिडियोमा, हेर्नु होला सबैजनाले। र यो कुरा चाहिँ सबैले एकचोटि हेर्नु होला यो भिडियो।
बालेनको समर्थन रासोपालाई रविको ठाउँमा कुलमान राख्ने तयारी। दर्शकवृन्द, अन्तत काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, ऊर्जा मन्त्री कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने एक हुने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकारी नेतृत्वमा कुलमान घिसिङलाई राखेर अघि बढ्ने तयारी भएको छ। सभापति रहेका रवि लामिछानेको ठाउँमा सर्वमान्य
हजुरहरूले भिडियो हेरिहाल्नुभयो होला। भिडियो सबैजनाले हेरेर सक्दो सेयर गर्नुहोला। र यो कुरा चाहिँ मलाई चाहिँ एकदम मेरो मनमा चित्त नबुझेको कुरा, रवि दाई भनेको रवि दाईको ठाउँमा हुनुहुन्छ, उता कुलमान घिसिङ ज्यू भनेको कुलमान घिसिङको ठाउँमा हुनुहुन्छ। उहाँहरूको काम गर्ने तरिकै अर्को छ हैन। र हाम्रो बालेनले चाहिँ कुलमान घिसिङज्यूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुपर्छ, म पनि तपाईँ जानुभयो भने म पनि सहमति हुन्छु भनेर भनेको कुरा छ भनेर भनेको छ, त्यो हामीलाई थाहा भएन हैन। तर यदि राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने दाईलाई निकालेर अरू कोही हुन्छ भने हामी चाहिँ त्यसमा सहमति छैनौँ, म चाहिँ छैन। किनभने हामीले रवि दाईलाई माया गरेको हो, हामी सधैँभरि माया गरिराख्छौँ रवि दाईलाई। र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जतिन्जेलसम्म चल्छ त्यो हामी सधैँभरि साथ दिनेछौँ। तर अब राष्ट्रिय स्वतन्त्र पार्टीका रवि दाईलाई हटाएर चाहिँ कुलमान घिसिङज्यूलाई ल्याएर भनेर हुँदैन। यदि हत्यारालाई कारबाही गर्ने हो र यो जति पनि हत्या गरेका छन् र जति पनि लुटपाट भएको छ तिनीहरूलाई यदि कारबाही गर्न हिम्मत भएको मान्छे चाहिँ रवि दाई हुनुहुन्छ, अरू कसैले सक्दैन के। यति कुरा चाहिँ ख्याल गर्नु कि रवि दाई भनेको एउटा बाघ हो र बाघलाई अरू यो ए मलाई यस्तो गर्छन् कि मलाई यस्तो गर्छन् कि भनेर अहिलेको नयाँ सरकार पनि देखियो, पुराना सरकार पनि देखियो। अब पहिला यदि रवि दाईले त्यो रवि दाई आउने बित्तिकै यदि रवि दाईले फाल्न खोलेको भएदेखि कसले कति के गरेको छ भन्ने कुरा कसैलाई थाहा थिएन। तर जनतालाई हेक्का होस् कि रवि दाईले गर्दाखेरि कति हत्याको बलात्कारको केसहरू बाहिर आए भन्ने कुरा जनतालाई हेक्का होस् क्या। जनतालाई के लागेको छ भने एउटा मासु भातमा जनता बिकिरहेको छ। जब एउटा मासुमा बिक्ने जनता के जनता भन्नु। र सबैलाई म के भन्न चाहन्छु भने यदि अझै पनि तपाईँहरू एमाले, माओवादी, काङ्ग्रेस भनेर भन्नुहुन्छ भने तपाईँहरूको काम छैन क्या। र म के भन्न चाहन्छु भने हजुरहरू सबैजना पार्टी भन्दा पनि अब अगाडि बढ्ने, देशमा विकास कसरी हुन्छ, देशलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर त्यो सोच्नुहोस् के। यदि बाइचान्स अरूको देशबाट, अमेरिकाबाट, उता इन्डियाबाट, चाइनाबाट हाम्रो देशलाई पेलेको पेलै छ। अझै पनि अब म जेनजीका भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने चाँडोभन्दा चाँडो तपाईँहरूले केही उपाय लगाउनुहोस् र राम्रो नेतालाई चुन्नुहोस्। र मलाई जहाँसम्म लाग्छ यो हाम्रो नेपालमा कसैले पनि केही गर्न सक्दैन, रवि दाई बाहेक कसैले केही गर्न सक्दैन के। यति कुरा चाहिँ लेखेर राखे हुन्छ। कुलमान घिसिङज्यूले पनि गर्नुभएको छ, त्यो राम्रो काम गर्नुभएको छ। उता धरानका हर्क साम्पाङले पनि गर्नुभएको छ। तर मेन गर्ने मान्छे भनेको चाहिँ चाहिने देशलाई अहिले चाहिने मान्छे भनेको चाहिँ रवि दाई हो कि। रवि दाई बाहेक अरू कसैले पनि केही गर्न सक्दैन। यति कुरा चाहिँ हजुरहरूलाई म लेखेरै दिन्छु कि। हस् त, आजको भिडियोबाट यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद तपाईँ।